नमस्ते, स्वागत छ हजुरहरूलाई आजको हाम्रो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामीले पोर्क सेकुवा बनाउन आँटेको छौँ, चिकन र पोर्कको। अनि यहाँ चाहिँ यो भान्टा चप, यो दाल छ, यहाँ छ तिते करेला र आलुको तरकारी, यहाँ छ मुन्टा, अनि यो चाहिँ अचार साथीहरू। अनि यहाँ छ स्प्राइट चिसो
अलिकति अचार हालौँ त। ल, ice, putting the ice inside the
inside the glass.
glass. ल, यति नै मलाई चाहिँ भरे खाइएन।
भरे त पिग्लिजान्छ।
त्यो ग्लास त ग्लासको छेउमा राख्नु है,
कुचो राखिदिनु भएको।
हालिदिएको मैले अचार।
ग्लासको छेउमा राख्नु, डेकोरेसन त्यहाँनिर सुरु पनि गरौँ। जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य। खोइ थापे त नजिक भए त सरर गरेको सुनिन्थ्यो, अलिक टाढो भयो।
म पनि खान्छु।
सोलिड आयो त, आओस् ल,
सोलिड
पोर्कबाट सुरु गर्नु पऱ्यो।
गर्नुहोस् गर्नुहोस्। पोर्क सेकुवा
ठिक छ,
कस्तो भयो? दामी।
यो त खाइसकिन्छ त दाल तरकारी।
के खाँदो खाउँ, नखाएको अब हात राम्रो लाउँ होइन साथीहरू। ल फर्स्ट बाइट लिएँ त मैले चाहिँ। दामी भएको छ ठक्क। पोर्क
आरोग्यले कमाल गरेछ आइस बनाएर।
हो।
हो,
हाम्रो दुईजनामा चाहिँ पहिल्यै चिसो चाहिँ खानु पाइँदैन थियो, नाम मात्रैको चिसो हुन्थ्यो।
यो पनि हालिहाल्नु न।
आफ्नो फ्रिज बनाएको थियो।
चिसो न चिसो।
चिसो पनि चिसो भएछ, चिसो लाग्ने हो कि के हो? स्वाद चाहिँ स्वादिलो छ खानु। मुन्टा पनि लिइराख्नु न त अलिअलि।
हरेक त खानै पऱ्यो साथीहरू। म पनि राखौँ, तल राखौँ बनाउँ। सकिएको चिजहरू के राखेको त्यहाँ।
भयो नि त। म
दामी।
यसबाट खाएको छ नि दारुले,
हजुर खाँदैन एउटा मात्र।
उपमा।
चुस्कीले त मिठो रहेछ।
के हो?
एक चुस्की ल्याउनु भनेको
चिसो रहेछ।
तातो पानी चाहिँ खानुपर्छ लास्टमा, नभए चिसोले।
जाएको छ।
ठिक छ। बल्ल धोको बल्ल धोको मर होला।
स्प्राइट कस्तो भयो? होइन होइन, तपाईँलाई उहाँ मिठो भएको थिएन भन्दै हुन्छ नि त काठमाडौँमा, होइन? अचार खाने आलु आरोग्य
हजुर।
छ अचार?
दाल त खाँदैन,
हजुर
दाल त खाइँदैन।
खाइँदैन रहेछ क्या नि।
धेरैले पुगिसक्यो।
दाल फिर्ता लैजाऊ। सीताराम दुधको उ थियो नि एकचोटि, गाई फिर्ता लैजाऊ भनेर,
आलु भात भयो के हो मासु
हजुर।
होइन?
होइन।
उता झन् सजिलो छ, होइन?
कहाँ छ?
यस्तो गर्नु भएको छ नि त त्यही भएर।
अलिकति दिनु पऱ्यो केटालाई, अलिकति दिनु पऱ्यो मासु।
के छ?
यो हड्डी छ यो। हजुर यो ल
सबतिर चुहे है, अचार चाहिँ सबतिर चुहेर
भयो।
त्यति
त्यो देखाउनु दिएको जस्तै भयो। त्यो राख्नु जरुरी चाहिँ उता
दुइटा चिज खाइयो भने मजा खाएँ।
राख्नु त पर।
अनि यो पोर्क।
डाइट होला। अचार यहाँ छ, खानु खानु अचार। अचारमा मिठो हुन्छ। भातको चम्चा छ नि यहाँ।
चिकन सेकुवा पनि मिठो हुँदो रहेछ होइन? पोर्कले म्याक्क भएको बेलामा।
धेरै झन् थोरै हुनु पर्छ। यही खान सकिएन है। पोर्कको
हजुर।
खान सकेन पोर्क।
बल्ल दामी भयो, चिसो भएर। ए यो हातले खान्थ्यो।
खाइस् खाइस् न,
हजुर, खाइसक्छ सक्दैनस् भन्नुहुन्छ।
खाइसक्यो,
ए पोर्क त रहेछ अलिकति।
खाइसक्छ। दुइटा हातसँग छोड राष्ट्र पनि अलिकति स्प्राइट हाल है। एक घुट्की, एक घुट्की मात्रै।
गजब हो गया।
त्यो भात मजाले पुछेर खा। चिसो खानु पनि डर पो लाग्छ त, प्रेसर छ भनेर। जस्तो लाग्दैन तर लाग्छ भन्ने हुन्छ कि।
कप्ला कुब्लुक
एकैछिनमा
बनाउनु चाहिँ
मान्छे दिनभरि लाग्यो।
अझै त्यहाँ पोल्दै खाँदा त सजिलो अप्ठ्यारो थियो माथिबाट ठाउँ। अहिले पानी परेर साथीहरू उतामा राखिरहेको छु फेरि गमलाहरू सबै, अनि अलि अप्ठ्यारो छ। अब हिउँदमा चाहिँ सजिलो हुन्छ, माथि नै खान्छौँ। यहाँ चाहिँ फेरि सबै ओसार्नु पऱ्यो, फेरि माथि झार्नुहरू झन्झट पनि हुन्छ। पानी पर्नु थाल्यो क्या,
पनि भएको छैन
के गर्नु भएको?
प्लास्टिक।
ल साथीहरू, हामीले त एकदम इन्जोय गरेर मजाले खाइयो। हजुरहरूले चाहिँ हेर्नु भएर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत कमेन्ट डाउन बिलो भन्दै यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मन परेमा लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्दै यहाँ फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी सपरिवार, मेरो श्रीमान, यहाँ छोरा, म बिदा माग्न चाहन्छु।
Bye bye.
हस् त, bye bye, see you again in next video. Love you all my YouTube family. आम्बो।